नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका र पछिल्लो समयमा नेपाल प्रिमियर लिग एनपीएल सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गरेका छौँ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएलका प्लेअफका खेलहरू बुधबारदेखि सुरु हुँदैछन् र एनपीएल झन रोमाञ्चक बन्दैछ र प्लेअफका खेलहरू पनि फाइनल सरह हुने पक्का पक्की भएको छ। दर्शक महानुभावहरू, के के रोमाञ्चक बन्दैछन्, कुन कुन टिमहरूको तयारी कस्तो छ र कुन कुन टिमहरूले बाजी मार्दैछन् त र कुन कुन टिमहरूको प्रदर्शन कस्तो छ र नेपालमा एनपीएल भएसँगै के के फाइदाहरू भएका छन्, यसको बारेमा पनि पुरै अपडेट रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र यसपालिको एनपीएल को उपाधि कुन टिमले जित्न सक्ला र तपाईले कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो बारेमा पनि लेखिदिनु होला। काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएल अत्यन्त प्रतिस्पर्धात्मक तथा रोमाञ्चक खेलहरूका साथ प्लेअफ चरणमा पुगेपछि अझै रोचक बन्ने देखिएको छ। हालसम्म सम्पूर्ण 28वटा खेलका नतिजाले आगामी खेलहरूले नेपालमा क्रिकेटको लोकप्रियतालाई झन उचाइमा लैजाने स्पष्ट देखिएको छ। नेपालका सबै प्रदेशको प्रतिनिधित्व गरेका 8 टोलीमध्ये 4 टोली शीर्ष स्थानमा पुगिसकेका छन्। यसमध्ये सर्वाधिक 12 अङ्क हासिल गर्न सफल सुदूरपश्चिम रोयल्स तथा अङ्क तालिकामा 10 अङ्क प्राप्त गरेर दोस्रो स्थानमा पुगेको जनकपुर बोल्स बीच पुस 3 गते बुधबार दिउँसो प्रतिस्पर्धा हुन लागिरहेको छ। शीर्ष 2 स्थानमा पुगेका यी दुई टोली बीच क्वालिफायरमा भिडन्त हुन लागेको हो। यसमा जित्ने टोली फाइनल पुग्नेछ भने सुदूरपश्चिम र जनकपुर दुवै टोलीले अत्याधिक म्याच जितेकाले दुवै टोलीका खेलहरूमा उच्च मनोबल रहेको पाइएको छ। दुवै टोलीले प्रतियोगिता जित्ने दावी गर्दै आइरहेका छन्। सुदूरपश्चिम टोलीका कप्तान दिपेन्द्र सिंह एरी सुरुदेखि नै उपाधि जित्ने बताउँदै आइरहेका थिए। विश्वको सर्वोच्च शिखर सगरमाथाको कालापत्थरको ढुङ्गा अंकित एनपीएलको ट्रफी आफ्नो प्रदेशमा लैजान सफल हुने कप्तान एरीको आत्मविश्वास समेत रहेको छ। एनपीएलको पहिलो म्याचमा विराटनगर किङ्सलाई सहज रूपमा पराजित गरेर आफ्नो बलियो उपस्थिति देखाएको जनकपुर टोलीको कप्तान अनिल कुमार शाह पनि मध्य प्रदेशमा ट्रफी भित्राउन दृढ रहेको बताइएको छ। तर अहिले पछिल्लो समयमा उनी चोटिल भएको खबरले जनकपुर बोल्सलाई भने झट्का लागेको छ। यी दुवै टोलीहरूले विगतका म्याचहरूमा ब्याटिङ र बलिङमा उत्कृष्ट प्रदर्शन गर्दै दर्शकहरूको मन जित्दै आइरहेका पनि छन्। नेपाल प्रिमियर लिग एनपीएलले गर्दा किर्तिपुर रंगशालामा दिनौं भइरहेको दर्शकहरूको भिडले गर्दा अत्यन्तै आकर्षित बनाएको छ। सुदूरपश्चिम तथा जनकपुरको म्याच भएको बखत किर्तिपुर रंगशालामा दर्शकको संख्याहरू पनि अत्याधिक हुने गरेको छ। त्यसैले पनि बुधबारको खेलमा दर्शकहरूको व्यवस्थापन चुनौती हुन सक्ने आकलन समेत गरिएको छ। सुदूरपश्चिम टोलीका समर्थकहरूले देउडा तथा जनकपुरका समर्थकहरूले स्थानीय भाषामा नाचगान गरेर माहौल रमणीय बनाउँदै पनि आइरहेका छन्। एनपीएलमा बुधबार चितवन र कर्णाली बीच एलिमिनेटरको खेल पनि हुँदैछ। खेलमा पूर्वानुमान गर्न निकै नै कठिन छ। एनपीएलमा सशक्त उपस्थिति देखाएको सुदूरपश्चिम तथा जनकपुर जस्तो टोलीलाई पराजित गर्न सफल चितवन राइनोज टोली अहिले अङ्कको आधारमा तेस्रो स्थानमा त छ, तर निकै नै बलियो देखिएको छ। बुधबार बिहान समान 8 अङ्क प्राप्त गरेको चितवन राइनोज तथा कर्णाली याक्स बीच खेल हुँदैछ। तर काठमाडौँ गोर्खाजले पनि समान 8 अङ्क हासिल गरे पनि नेट रन रेटको आधारमा प्लेअफबाट बाहिरिनु परेको थियो। यता लिग चरणमा चितवनको टोली कर्णाली याक्ससँग 7 रनले पराजित भइसकेको भए तापनि अब हुने एलिमिनेटर प्रतिस्पर्धा चितवन र कर्णाली टोलीका लागि महत्त्वपूर्ण मानिएको छ। क्वालिफायर्समा पराजित हुने टोलीसँग एलिमिनेटरमा जित्ने टोलीले खेल्नेछ र एलिमिनेटरमा पराजित हुने टोली भने सिधै बाहिरिनेछ। त्यसैले पनि यो खेललाई निकै नै महत्त्वको साथ हेरिएको छ। नेपाल प्रिमियर लिगमा नेपाली खेलाडीहरू र विदेशी स्टार खेलाडीहरूको बाहुल्यता रहिरहेको छ र नेपाली खेलाडीहरूले पनि विदेशी खेलाडीहरू बराबर प्रदर्शन गरिरहेका छन्। एनपीएलमा हालसम्म सबैभन्दा बढी विकेट लिने खेलाडीमा न्युजिल्यान्डका स्कट कुगलियन छन् भने उनले 15 विकेट लिइसकेका छन्। त्यसपछि नेपालका ललित राजवंशी र रिजन ढकालको समान 13-13 विकेट रहेको छ। करण केसीले 12 विकेट लिएका छन्। त्यसैगरी किशोर महतोले 10 विकेट लिन सफल भएका छन्। त्यसैगरी सर्वाधिक रन बनाउने खेलाडीमा पनि नेपालका रोहित कुमार पौडेल नै अगाडि रहेका छन्। उनले 279 रन बनाइसकेका छन् भने उनीपछि सर्वाधिक रन लिनेमा अतिथि खेलाडीहरू रहेका छन्। तर कैयौं नेपाली खेलाडीहरूले पनि धेरै रन बनाउन सफल भएका छन्। सर्वाधिक रन लिनेको सूचीमा चौथो स्थानमा रहेका छन् कुशल मल्ल र त्यस्तै गरी पाँचौं स्थानमा दिपेन्द्र सिंह एरी पनि रहेका छन्। यिनीहरू प्लेअफमा पुगेका कारणले गर्दाखेरि पनि यिनीहरूको प्रतिस्पर्धा हुने पक्का पक्की देखिन्छ र रोमाञ्चक खेल बन्ने पनि जरुर देखिएको छ। र विभिन्न देशहरूबाट नेपाल प्रिमियर लिग एनपीएल खेल्न आएका विदेशी खेलाडीहरू रंगशालामा दिन प्रतिदिन दर्शकहरूको भिड देखेर लोभिएका छन्। र नेपाली क्रिकेटप्रति दर्शकहरू यति क्रेजी छन् कि यहाँनिर यो कुराबाट पनि पुष्टि हुन्छ। किर्तिपुर रंगशालाको वरिपरि ओछ्यान नै लगाएर त्यहीँ बसेको देखिन्छन्। रंगशाला प्रवेशद्वार नजिक खानेकुराका साथै अन्य सामग्री बेच्नका लागि ठाउँ ओगट्न व्यापारीहरू खुल्ला आकाशमै सुत्ने गरेको पाइएको छ। तापक्रम घटेर जाडो बढिरहेको समयमा पनि किर्तिपुरमा भने क्रिकेट प्रेमीहरूको बिहान सबेरैदेखि घुइँचो लाग्ने गरेको पनि देखिन्छ। टिकट किनेर चिसो चौरमा बस्दै क्रिकेट हेर्दा पनि दर्शकहरूको उत्साहमा भने कहीँ पनि कमी भएको देखिँदैन। र नेपाल प्रिमियर लिग एनपीएलले नेपालको आर्थिक अवस्थालाई चलायमान पनि बनाएको छ। कहीँ कतै नेपालमा सुनसान भइरहेको अवस्थामा, आर्थिक मन्दी लागिरहेको अवस्थामा नेपाल प्रिमियर लिग भएसँगै आर्थिक स्तरमा पनि वृद्धि भइरहेको जनाइरहेका छन् र आर्थिक स्तरमा केही चलायमान भएको पनि बताइएको छ। नेपाल प्रिमियर लिग एनपीएल भएसँगै नेपाललाई एउटा ठूलो फाइदा भएको छ। खेलाडीहरू पर्यटक पनि बन्दैछन्। नेपालमा एनपीएल खेल्नका लागि अनुबन्ध भई आएका विश्व प्रसिद्ध क्रिकेट खेलाडीहरूको नेपालको गतिविधिले विदेशमा नेपालको प्रचार पनि भइरहेको छ। उनीहरूले विभिन्न भागको भ्रमण गरेर नेपालको पर्यटन प्रवर्धन पनि गरेका छन्। भारत चर्चित क्रिकेट खेलाडी शिखर धवनले पहिलो पटक एनपीएलमा खेल्न आएका बेला सगरमाथा आधार शिविरको भ्रमण गरेका छन् भने त्यस्तै गरी वेस्ट इन्डिजका लेजेन्डरी क्रिकेटर ब्रायन लाराले पनि सगरमाथा आधार शिविर घुमिसकेका छन्। कर्णाली याक्सका तर्फबाट खेलेपछि स्वदेश फर्केका धवनले सगरमाथा क्षेत्रमा बिताएका क्षणका तस्बिर तथा समाचार विभिन्न अन्तर्राष्ट्रिय माध्यमले समेत महत्व दिएर प्रकाशित गरेका थिए र नेपालबाट भारत फर्किसकेपछि आफ्नो सामाजिक सञ्जाल मार्फत नेपालको पर्यटकीय ठाउँहरूले आफूलाई लोभ्याएको पनि उनले बताएका थिए। र नेपाल प्रिमियर लिगमा अर्को विशेषता भनेको कमेन्टेटरको कमाल हो। एनपीएल क्रिकेट प्रतियोगिताको प्रत्यक्ष प्रसारणको माध्यमबाट विश्वमा नेपालको व्यापक रूपमा प्रचार भइरहेको छ। स्टार स्पोर्ट्स जस्तो अन्तर्राष्ट्रिय टेलिभिजनले क्रिकेट प्रतियोगिताका साथै नेपालको पर्यटन प्रवर्धन पनि गरिरहेको छ। क्रिकेटको प्रत्यक्ष प्रसारणमा विश्वमै ख्याति कमाएका कमेन्टेटरहरूले दिनौं जसो नेपालको हिमाल, कला संस्कृति तथा जनजीवनका बारेमा मुक्त कण्ठले प्रशंसा पनि गरिरहेका छन्। उनीहरूले अंग्रेजी भाषामा नेपाली खाजा मोमोदेखि भक्तपुरको जुजु धौ समेतको बारेमा विश्वको विभिन्न देशमा प्रचार गरिरहेका छन्। बेला बेलामा ड्रोनको माध्यमबाट देखाइने गरेको काठमाडौँ उपत्यकाको रमणीय दृश्यले भविष्यमा पर्यटक बढाउन महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा समेत गरिएको छ। आगामी दिनको सम्भावनाको ढोका खोल्न पनि योगदान गरिरहेका छन् र आगामी दिनहरूमा नेपालमा एनपीएलकै कारण पर्यटन प्रवर्धनको सम्भावनाका ढोकाहरू पनि खोल्ने देखिन्छ।